झिक्कै झिक्कै माया तिमीलाई। आइसकेको छु म सुदूरपश्चिममा। ले बोलायो, पागल झैँ बनायो मलाई। के हो? ल केटाहरू, दादा अर्को दुनियाँमा प्रवेश गरिसकेको छ। मनमा युट्युब अब कसरी हुन्छ त, कसरी हामी अघि बढ्न सक्छौँ? अब यो पछाडि पछाडि आयो भने अघि गइदिन्छ। अब हामी चाहिँ कसरी अघि बढ्न सक्छौँ भन्ने कुराहरू, जाने मान्छे अगाडि गएकोकै छन्। ल केटाहरू, दादा चेन्जिङ रुममा आएर चेन्ज हान्दै हानेको नि भाइरल भन्छ त्यसको के हो? पैसा त पैसा त 10,000, 10,000, 10,000, 10,000 खाइदिन्छु म। 1 लाख रुपियाँ एकैचोटि एकै गाँसमा अनि थाहा हुन्छ। हेलो एन्ड वाट्सअप गाइज, के छ सबजना सन्चै आरामै ठिकठाकै ठिकठाकै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्दै आजको हाम्रो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि धेरै पछि युट्युबमा अब फेरि गरिदिनु पर्यो भन्ने एउटा प्लानिङमा आउँदैछु म। गर्नुपर्छ केटाहरू। अब चाहिँ मैले च्यालेन्ज त्यहाँ हानिदिनु पऱ्यो के भन्नाले जनताले, नेपाली जनताले के हेर्छ त, के मन पार्छ त, अब त्योतिर लाग्नु पऱ्यो केटा। उस्तै परेर मा यो त सपनै हो र मैले एक्लै हुँदा पनि सोच्ने सपनै हो होइन। मा केही नभएको मा 1 लाख, 1 लाखले त हुँदैन होला, तर केही बेसको सब्सक्राइब भयो भने देश छोडिदिएर गइदिने क्या मैले। नेपालमा गएर चिल हानिदिने केटा हो। नेपालमा गएर भ्लग बनाइदिने, भ्लग गरेर जिन्दगी चलाइदिने, विदेशमा नबस्दिने भन्ने एउटा त्यो त सोच हो केटाहरू, ड्रिम हो, ड्रिम एउटा होइन। तर अफसोस त्यो सोच पुरा नहुने बेलासम्म चाहिँ अब अलि पुस हान्नु पऱ्यो गेमलाई भन्ने एउटा प्लानिङ छ दिमागमा चाहिँ होइन। तर एउटा च्यालेन्ज चाहिँ मैले एक दुई दिन सोचेर होइन ल्याइदिन्छु जस्तो छ क्या, मजाको एउटा होइन रिस्क ल्याइदिन्छु जस्तो लागिरहेको छ। वेट फर नेक्स्ट भिडियो च्यालेन्जको लागि। अनि मैले भन्ने छु यस्तो यस्तो मैले सब्सक्राइब भन्दा अरू केहीको च्यालेन्ज हुँदैन, यस्तो यस्तो पुऱ्याइदिएँ म यस्तो यस्तो देखाइदिन्छु सरप्राइज, सब्सक्राइबको बदला सरप्राइज केटाहरू हुन्छ। त्यो बिस्तारै हुन्छ, बवाल गर्ने केटाहरू। सोच धेरै छ होइन, काम थोरै छ, थोरै काम गर्न ढिला हुन्छ केटा हो, धेरै काम हो फटाफट हुने। ल अब चाहिँ अहिले म कामतिर जान लागेको। मेरो काम चाहिँ राति 10 बजीदेखि रातिको छ होइन, त्यो भएर अब राति मस्त अब काममा जान लाग्यो। दिनभरि भ्याबाट सुत्यो होइन, अब यसो मुड सुड भइदिएर बाहिर गइदिनु भिडियो बनाइदिनु भन्ने हो। 2 दिन त बनाइहाल्ला, 3 दिनबाट एक्लै ओभर भइन्छ केटा। त्यही भएर छोटकरीमा बुझ्नु, छोटो छोटो भ्लग हालिदिन्छु, केही दिन पुस गर्नु, त्यसपछि भने जस्तो दिन आयो भने बवाल म पुस हान्छु जनताहरूलाई। अब चाहिँ म निस्किन्छु, बाई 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 केटाहरू। अब काममा निस्केर कामतिर भेटौँ ल। काइँयोले चाहिँ नकोर्नु भन्छन् मेरो यो झरेको खोया जस्तो बाललाई, तर मैले चाहिँ हल्का यति भाग मात्र यसो चिपिक्क पारिदिन्छु मैले, किनकि अनि मेरो जापन आदि यस्तो औडा कपाल झऱ्यायो केटाहरू, 2 दिनमा लेबन्टीको हालत यो हुन्छ क्या। म त लेबन्टी सेबन्टी पनि अब किन्नु हुँदैन जस्तो लाग्न लागिसक्यो, गरिब भइन्छ। अब केही सक्सेस खतरा हुने भनेर अनि लेबन्टी किन्दै बसेपछि तनाव हुन्छ, बाल फाल्नुपर्छ कि भन्ने पनि अब यो जन्ममा त्यस्तो नसोचे हुन्छ होइन। अब चाहिँ म हल्का बाहिर नहाने भने म फेरि कति दिन पछि जान्छु कि काम पनि लास्टै यता यताको चाहिँ अलिकति 1 मिनटको काम हो, त्यही भएर यस्तो कुरामा हतार गर्नुहुन्न भनेर। ल जनताहरू, ठिक छ।
अलिअलि मुख धुने भने त चिल्लो चिक्ना देखिन्छ। ल केटाहरू, अब हामी भेट्छौँ आधी बाटोमा। जाने र जाउँ सँगै। ल केटाहरू, अब दादाले जुत्ता सुत्ता हानिदिन्छ। मोजा पनि माकुरी एउटा मोजा मात्र छ त यार। ल केटाहरू, अर्को मोजा खोजेर आउँछु भनेर यस्तरी हात हालेर भित्र भित्र हात हाल्ने चाहिँ भेटाउँछु कि मैले मोजा फेरि। ल मा, सब बाहिर छ, झ्याउने भयो त यार। ढिला भएको बेलामा फेरि यस्तो यस्तो हुन्छ क्या। यो मेरो ढिलाको निशानी हो। एउटा मोजा फेरि भेटाएँ। ल केटाहरू, अब चाहिँ यस्तै हुन्छ क्या हाम्रो जिन्दगीको जुगाड। यी यहाँ छिर्न। लु केटाहरू, अब जुत्ता सुत्ता लगाएर fat food, fat food, fat food, fat food हानिदिउँ न, फ्याट फुड हानिदिउँ न, जङ्क फुड नखाइदिउँ न, गएर होटेलकै खाइदिउँ न, पेट सेट लगाइदिउँ न भन्ने जस्तो केटाहरू जिन्दगी। अब फेरि काम, तर मेरो कामभन्दा बढी रेस्ट हुन्छ यार जिन्दगीमा। मोटाएर फेरि पहिला अस्ति अस्ति अलिअलि दुब्ला जस्तो दुब्ला जस्तो देखिरहेको थिएँ, फेरि दादा मोटायो, फेरि दादा मोटायो। अब हिँड्दै दादा गन्तव्यतिर। च्यातर च्यातर, यो चाहिँ रातिको दुनियाँ। This time is 9 o'clock. Oh, buddy. Oh, buddy. मलाई कहिले कसै यो लिफ्टले पनि धेरै समय कुराउँछ, यसलाई पनि म माफ गरिदिइरहेको छु। कुनै दिन यसको पनि व्यवस्था हुन्छ। बन्दै हाम्रो भ्लग अब एकछिनमा फेरि टुङ्गाइदिउँ कि भन्छु कि। ल केटाहरू, अब एकछिनमा भेटौँला, बाई। ल केटाहरू, दादा निस्क्यो गन्तव्यतिर अब सर लाएर चतर चतर घरलाई छाडेर। ल केटाहरू, अब कामतिर गएर यसो नास्ता सास्ता खाँदाखेरि मुड चलेछ भने भेटौँला, नत्र फेरि अब कहिलेको न कहिलेको भिडियो एड गरेर के भन्छ अरे, कहिले न कहिलेको भिडियो एड गरेर मिलाएर पोस्ट गर्ने होला। अब भर छैन क्या, मेन कुरा भनेको दादाको भर भएन। यो सुधार्नु पऱ्यो है केटाहरू, सुधार आयोग गठन गर्नु पऱ्यो। बाई। केटाहरू, ट्राफिक लाइटमा दादा फसिसकेको छ। फेरि मलाई यही ट्राफिक लाइटले नै ढिला गराइरहेको हुन्छ। त्यो भएर यो जापान सरकारलाई यो माग छ कि यो ट्राफिक लाइटलाई छिटोभन्दा छिटो यसलाई सहज बनाइदिनु पऱ्यो। ठक्क गाडी तल हिँडिरहेको छ भने अर्को बाटो निकालिदिने कि माथिबाट, सर र साइकलहरू हिँड्नु मिलोस्, बाइकहरू हिँड्न मिलोस्, मान्छे हिँड्न मिलोस्, त्यो वाला हुनुपर्छ कि। यस्ता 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 सिस्टमले यो देश चल्दैन केटाहरू। बालेन सरलाई सोध क्या म, तिमीहरूले बालेनलाई सोध, नेपाल गएर कसरी हिँड्नुपर्छ, जनताहरू कसरी सुरक्षित हुन्छन्। तिमीहरू थाहा छैन केटाहरू, तिमीहरूले गर्दैनस्, देश विकास गर्दैनस्। ल केटाहरू, बाई। ल केटाहरू, दादा अर्को दुनियाँमा प्रवेश गरिसकेको छ भन्ने जनाउँछ यसले। अनि केटाहरू यार, म यो भयो भन्दिनँ, भोलि भन्नुला। के छ त अनि, सबजना सन्चै छौ? अब कसरी हुन्छ त केटा, मलाई कुनै आइडिया देऊ न मासाला। यो 5 वर्षमा त मैले आफूले केही झन्डा गाड्न सकिनँ होइन, 5 वर्ष लाग्यो नि त मलाई यो मिहिनेत गर्न पनि युट्युबतिर यताउता। आहा, यो कहानी पछि भनौँला, तर मलाई आइडिया देऊ न केटा यार, कसरी हुन्छ अब? म कि घर जानुपर्ने हो कि हरकत गर्नुपर्ने हो कि? यस्तो सबै युट्युबरहरूलाई हुन्छ नि, कसरी हुन्छ त भन्ने के, त्यो चाहिँ मलाई सिकाइदिनु पऱ्यो केटाहरू यार। यो लाइट कसरी बोल्छ भन्ने जस्तै प्रश्न मेरो मनमा। युट्युब अब कसरी हुन्छ त, कसरी हामी अघि बढ्न सक्छौँ? अब यो पछाडि पछाडि आयो भने अघि गइदिन्छ। अब हामी चाहिँ कसरी अघि बढ्न सक्छौँ भन्ने कुराहरू, जाने मान्छे अगाडि गएकोकै छन्, अब हामी चाहिँ कसरी गइन्छ भन्दाखेरि केटाहरू अब हरकत गर्नुपर्छ मुजी। अब पेल देंगे, मत कट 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 गाँड फाल देंगे। अब जैसे होगा वैसे होगा, तर अच्छा होगा। ल, let's meet एकछिनपछि, बाई। ल केटाहरू, एप्स हान्नुपर्छ अब। एप्स हानेर भेट्छु ल। ल केटाहरू, एप्स चाहिँ भयो। अब दादा चाहिँ अब खानासाना खाएपछि दाँतमा के के अड्केछ, दाँतहरू फाल्छ। होटलमा मान्छे त आउँदैनन्, दाँत कोटाउँदै बस्नु पर्ला भनेर अलिअलि दाँतमा पनि जम्मा गरेको छु। ल भेटौँ ल केटाहरू एकछिनमा, एकछिन होइन, अब सिधै काम छुट्टी भएपछि राति। ल केटाहरू, दादा चेन्जिङ रुममा आएर चेन्ज हान्दै हामी पनि देखाइदियो, भाइरल हुन्छ त्यसको के हो राखिदिउँ। अनि हाम्रो के भन्छ अरे, यहाँ कसैले कपडा सपडा राख्नु पाउँदैन क्या, सिर्फ दादालाई विशेष छुट दिएको छ यहाँ। दादा हजुर जे गरी गर्नुहोस्, आउने मनलाई आउनु, नआउने मन नआउनु। त्यस्तो मान्छेमा दुई प्रकार हुन्छ, कि वाक्क पारेर हुन्छ कि राम्रो भएर हुन्छ। अब बाँकी आफै सोच्नुहोस् मैले के गरेर म यति धेरै छुटमा छु भनेर। र मेरो आज आएको छ क्युरो। अघि नै मा क्युरो आयो भन्दा बित्तिकै उहीँ तलै च्यापिदिएर मा पैसा सैसा गिनेर बसिसकेको हो। यसो जनतालाई पनि देखाइदिउँ भनेर हो। पैसाको त मा 10,000 दसैँ हजार, दसैँ हजार, दसैँ हजार। खाइदिन्छु मा 1 लाख रुपियाँ एकैचोटि एकै गाँसमा अनि थाहा हुन्छ। ल केटाहरू चल्दिएको चल्दिएको घरतिर अब चल्दिएको चल्दिएको। यस्तो हुनुपर्छ कि उही रोन पानी पानी पर्यो सर र घर जाने हो कसरी म त। अब तेन्चोसँग प्लास्टिक मागौँ। तेन्चो फुकुरो। खाते। お疲れ様です、店長。 Okay, また明日。また明日 केटाहरू पानी परिरहेको छ। उही मासला मोबाइल कहाँ राखौँ मैले? गोजीमा त भिज्छ होला। ल केटाहरू, तोप हानिदिएको है ल म। म तोप हानिदिन्छु, बाई। झिक्कै झिक्कै माया तिमीलाई। आइसकेको छु म सुदूरपश्चिममा। ओइ, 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 कत्रो रोड काटिदिने जोसमा थियो मलाई। अब म काटिदिइहाल्छु। ओइ, माथि के अरे। काट्ने भने चाहिँ काटिहाल्ने हो। अब यहाँ पानीमा भिजेर बसेर हुन्छ? ए सरी, झिक्कै झिक्कै माया तिमीलाई। मायाले बोलायो मलाई, पानीले बोलायो, पागल झैँ बनायो मलाई। के हो? म यो रातिको 3 बजे यो यिनी सब भ्यान्ट्याङ भुन्डुङलाई उठाइदिँदै उठाइदिँदै घर जान्छु कि। यिनीहरूको यो मर्निङमा अब भैँसीलाई कसले पानी हाल्छ? मुस्कानहरूले होइन, भैँसीलाई पानी हाल्नु पऱ्यो यिनीहरूको। यिनीहरूको धेरै काम हुन्छ। मुलाहरूलाई पानी त सबलाई उठाउँदै उठाउँदै घर गएर अनि बल्ल सुत्नुपर्ने हुन्छ। फेरि त्यस्तो धेरै नसोच है फेरि मेरो भिडियो त्यो रहन त्यो उसहरूले नेपालमा त्यो के भन्छ अरे त्यो ट्राफिकहरूले गरिरहन्, उही ट्युङ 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 गर्दै एडिट गर्दै हाल्दै गरिरहन् ट्राफिकहरूले त्यो विली सिली हानेको। फेरि यो जापानमा पनि त्यस्तै छ कि एउटा लेणे लेणे खातीहरू छन् होइन, तिनीहरूलाई भ्युज चाहिनेवालाहरू कि अरूको भिडियो तानेर भ्युज कमाउनेवालाहरू। मा लम्बिनी रे म चाहिँ कम्बिनी सम्बिनी यिनीहरू होइन, कसैले भिडियो सिडियो हाल्यो कि तिनीहरूको मामा हेर्न पाइयो कि।
औडा औडा हुन्छन् केटाहरू जनताहरू, त्यही भएर जनताहरूको विश्वास नगर्नु। मानव जाति पापी भएको छ। मा अहिले मुजी यो भवानी पनि पापी भइसक्यो केटाहरू, पानी पार्दिएको पार्दै म दिनभरि घाम बोकेर बसेको होइन, अहिले नुहाउँदै नुहाउँदै घर जाँदैछु। झिक्कै झिक्कै माया तमीलाई बाबाई केटाहरू। झिक्कै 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 माया तमीलाई केटा हो। माचिसको खोल 1 गते नै पानी परिदिरहेको क्या। अब केटाहरू म तिमीहरूको अगाडि पाइन्ट खोल्छु। झिक्कै झिक्कै माया तमीलाई, झिक्कै झिक्कै। अघि नुहाएर गएको होइन केटाहरू, फेरि नुहाइदियो कि पानीले मलाई। फेरि म दिनमा होइन, म दिनमा त के भन्नु र, अनि हप्तामा एकचोटि नुहाउने मान्छे र अनि आज त दिनमा दुईचोटि नुहाइदियो। झिक्कै झिक्कै फेरि आज मलाई यो झिक्कै झिक्कैले हानिरहेको क्या। मैले त्यो म फेरि यो अरूभन्दा नि पोलिटिकलहरू यताउता अति हेर्छु। अनि आज त मेरो त यो नर्मल कुरा दिमागमा खेलिरहेको के भयो। म चाहिँ मलाई धेरै धेरै जान्ने बन्नु छैन, बोल्दिनँ म। म धेरै सोच्नुपर्ने हुन्छ बोल्दाखेरि। बोल्दाखेरि धेरै सोचेर बोल, फेरि भइन्छ पुरै आउट अफ कन्ट्रोल। एउटा पुगेपछि फेरि अर्को एक थोप। हो कि के भन्दैछ चिराग दादाले? ऊ पैसा भिज्यो केटाहरू, पैसा भिज्यो। उही लाख लाखको कुराहरू हुन्छ नि यहाँनिर, त्यही भएर यस्तो देखाउन मिल्दैन यस्तो मलाई। सेलेरी भत्ताहरू भन्ने कुराहरू हाम्रो यहाँ आक्का आयो नि, ढेक्कै आउँछन् हामीलाई त 15-20 हजार त। थोडा ज्यादा नै होला भन्थ्यो क्या। तर यो तिनवटा 1500को भनेको के, 1500को ढेक्कै आउँछ भनेको। 1500 रुपियाँ चाहिँ अब ढेक्का चाहिँ 500को ढेक्का चाहिँ अब खुर्कीतिर हाल्नुपर्छ जस्तो छ, खुर्की किनेर। अरू त झ्याक्कै झ्याक्कै माया तमीलाई भइरहेको छ केटाहरू। ल केटाहरू, म के हरकत गरिदिउँ, म हरकत गरिदिउँ कि बाबाई पछि भेटौँला अब हामी। के हाल्नु तिम्रो 21 भयो खै। तर हेर न केटाहरू, बालतामा यसो यसो होइन केटाहरू, एक दिन मैले यो फालेर म्या टक्क लिपस्टिक सिपस्टिक फेरि यो फाउन्डेसन अनि यो के के क्रिम क्रिम लाउने भने त म ती सेम केटी देखिन्छ अरे के। म पनि एक दिन टक्क चाल पारेर यो हानेर कपाल दुई चुल्ठी बाटेर अनि मेरो रुममेट भाइहरूको अगाडि आइदिनु छ के। के हो र तिमी खाना खायो गर्दै आयो चाहिँ ल आउनु माथि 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 तल्लामा आऊ। झ्याक्कै झ्याक्कै माया तमीलाई केटाहरू, bye. Thank you for watching full video. अनि यस्तै गरी अब सपोर्ट गर्नुपर्छ केटाहरू। अब अहिले तिमीहरू यहाँ मैले लास्टसम्म हेर्ने भने दुईजना बच्यो, दुईजनामा ल त र तँलाई thank you केटाहरू, तिमीहरू लास्टसम्म भिडियो हेरिस्, मजा आयो, खुसी लाग्यो होइन। अब झक्कै झक्कै हामीले खेल पल्टाइदिनु छ केटाहरू केही महिनामा। अनि सबलाई दिने अनि हामीलाई नदिने हुन्छ केटाहरू भन त? सबलाई दिने अनि तँलाई र मलाई त अब कोसिसै गरे हेर्नुहोस् ठिक छ। म हेर्न मलाई भयो मेरो दुःख, म दुःख सेयर गर्दिनँ। Thank you so much, thank you, thank you, thank you for watching full video. अनि यस्तै गरी माया साथ सपोर्ट यताउता दिइराख्नु। अनि फेरि मैले पनि बरु अनि त लास्टसम्म हेर्नेलाई अब एक दिन होइन लास्टमा सट्टीमा तिमीहरूलाई एउटा सरप्राइज राखिदिन्छु। अनि त्यही सरप्राइज तैँले सुरुमै उठाइस् कि अनि तिमीहरूलाई पनि फाइदा हुन्छ केटाहरू। त्यही भएर अब चाहिँ के गर्नुपर्छ हेर, जिन्दगीमा यस्तरी अघि बढिदिने हेर, पैसा मात्र कमाएर हुन्न, नाम पनि कमाउनु पर्छ। त्यही भएर म युट्युबमा अब म मेरो झिक्कै झिक्कै माया देखाउनु छ केटाहरू। Thank you for watching full video. Bye bye केटा।